नगर है, त्यस्तो काम गऱ्यो भने त म त सासरी पैसा पनि दिन्न, बरु जाँदिनँ पनि।
सुन्नु होला हजुर।
खाँदिनँ पनि, जाँदिनँ पनि, आउँदिनँ पनि।
हाम्रो कतले गएको।
साँच्ची होला, जाँड रक्सीको काम
अब ये भी मुझे सिखाना पड़ेगा आपको?
साथीहरू, माइतमा एउटा सिन्को नभए चाहिँ काम गर्ने मान्छेलाई चाहिँ नि यहाँ बुढाको घरमा आएर यति धेरै काम गर्नु पर्दो रहेछ होइन। माइतमा धेरै काम गर्ने मान्छेलाई चाहिँ बुढाको घरमा आएर सुख पाइँदो रहेछ क्या साथीहरू। यति कुरा चाहिँ मैले अनुभव गरेको छु।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप!
सुँगुरलाई चारो पालेपछि चारो दिनै पर्यो साथीहरू। हाम्रोतिर त सुँगुर पाल्छ होइन, हाम्रो तपाईँहरूकोतिर चाहिँ पाल्दैछ कि पाल्दैन। सुँगुरलाई चारो पानी दिएँ, कुखुरालाई चारो पानी दिएँ, बाख्रालाई पानी पनि दिएँ। अब फेरि हिँडेको मल लाउनु, किनभने सकेको छैन नि त।
Control, control.
साथीहरू, यो चाहिँ
नुन पनि लाएर पिन्नु भएको छ भनेको।
अनि
नुन नलाइ चाहिँ कसरी खुर्सानी म त पिनेरै राखेको थिएँ कि
मकै गोडेर यस्तो भइरहेको छ, यत्रो गर लाएर यस्तो मेरो चाहिँ टाउको।
अरे वाह, गुड आइडिया। बीवियों की जबान तो काट ही देनी चाहिए।
काटेर काम पनि गर्नुपर्छ साथीहरू, काम गरेर।
ल्होसारको टाइममा सबैले प्रत्येकको घरमा पारेकै हुन्छ सबैले मान्छेले।
सुन्नु होला साथीहरू कुरा।
अनि के र त्यहाँ जाँड रक्सी बनाउनु।
साथीहरू सबैजनालाई नमस्ते। अनि आशा छ कि हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्ने। अनि म पनि एकदम नै सन्चै नै छु। अनि साथीहरू, आज चाहिँ म हजुरहरूको सामु फेरि एउटा नयाँ भिडियो एन्ड भ्लग ल्याएर उपस्थित भइसकेको छु। हेर्नु भने चाहिँ नबिर्सिनु होला। आज चाहिँ साथी हाम्रोतिर चाहिँ यस्तो घाम लागेको छ होइन, एकदमै न्यानो दिन भइरहेको छ, मौसम एकदम राम्रो छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ होइन? आज साथीहरू के रहेको छ भन्दाखेरि आज चाहिँ म खेतमा मकै, हाइब्रिड मकै छ नि त, त्यसमा चाहिँ भोलि गोड्नु पर्ने छ। त्यही भएर आज चाहिँ म मल हाल्नु जाँदैछु। मकै बारीमा यताउति काम गर्नेछु। अनि त्यही भएर हजुरहरूलाई पनि यसो भिडियो सेयर गर्छु भनेर चाहिँ आएको छु। हेर्नु भने चाहिँ नबिर्सिनु होला है त। यति भन्दै चाहिँ म पनि भ्लगलाई स्टार्ट गर्छु। लागेँ है साथीहरू म चाहिँ कामतिर। ल साथीहरू, यो मकैमा चाहिँ अब म मल लाउनु गइरहेको छु ल। हेर्नु नि यति धेरै छ, कहिले लगाइसक्नु एक्लैले। यता चाहिँ हेर्नु नि मेरो मुसुरी यस्तो रहेको छ नि। ऊ यहाँ तल पनि छ मकै, त्यहाँ पनि मैले मल लाउनु पर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ म एक्लै नै छु है साथीहरू। हजुरहरू पनि यसो मेरो माया लाग्छ भने आउनु सक्नुहुन्छ है। हाइब्रिड मकैमा चाहिँ क्या यसरी मल लाउनुपर्छ क्या, यसरी क्या, यसरी लाउनुपर्छ यसरी। ल मलाई सघाउँदै हुन्छ ऊ त मनोज दाजुले चाहिँ। यता चाहिँ बेथु यसरी लाउनुपर्छ क्या यी साथीहरू। मल पुरा फेद फेदमा अनि भोलि गोड्नुपर्छ। तिम्रो ल फाइनली गाइस, यहाँ चाहिँ मैले लगाइसकेँ मल। यस्तो घाम चर्किरहेको छ हौ। यो गरममा चाहिँ बल्ल बल्ल लगाइसकेँ। अब ऊ तल छ ठुलो गर। गर्मीले हेर्नु यस्तो भइरहेको छ साथीहरू, पसिना आइरहेको छ, गाउँघरमा भएपछि यस्तै हो साथीहरू। साथीहरू चाहिँ साह्रै गलियो क्या काम गर्दा गर्दा, त्यही भएर यहाँ एकछिन थकाइ मार्दैछु शीतलमा। माथिको गरमा चाहिँ म मल लगाएर आइसकेको क्या, यस्तो गर्मी छ, उफ खै गर्मी। यहाँ हेर्नु नि मेरो मुसुरी चाहिँ यस्तो नराम्रो भएको छ साथीहरू। मेहनत चाहिँ यस्तो गर्नुपर्छ तर मेहनतको फल हेर्नु नि, यस्तो भएपछि कसलाई जाँगर मर्दैन लु भन्नु त साथीहरू। पर हाम्रो घर अनि यता सुँगुर खोर। अब यो गरामा लाउनु पर्ने हुन्छ मल। हेर्नु नि, यो झन् यत्रो गरा छ, कहिले लगाइसक्नु हो, रिङ्गटै चल्यो मलाई त। आइ टाउकै दुख्यो। ल सुँगुरलाई पनि आज त भोकै भयो होला। लु ल खा। फेरि मल लगाइसकेको छुइनँ साथीहरू, यहाँ सुँगुरलाई चारो दिन आएको नि त म। यो चाहिँ मल चाहिँ लाउनु बाँकी नै छ, तिमीहरूलाई पनि ल्याइदिन्छु ल म चारो। यस्तो छ हौ मेरो सुँगुरहरू। यो चाहिँ बुच्चै बुच्चा हो क्या साथीहरू। यो चाहिँ माउ पालेको, एक्लो भएपछि गाह्रो छ मलाई। यता हाम्रो सागबारी, यहाँ पनि साग। ल हेर्न साथी, भोकाले बिचरा यस्तो भएछ क्या मेरो सुँगुरहरू चाहिँ। चारो खाँदैछ मजाले। आमामामा, यो चोटि चाहिँ सप्रेको छ क्या साथीहरू। हेर्नु नि मेरो सुँगुर यस्तो दामी भएछ नि। यता चाहिँ माउ पालेको, यसले चाहिँ अब फागुनमा ब्याउँछ। ल पानी खाँदैछ मेरो बाख्राहरूले चाहिँ। यस्तो रहेको छ साथीहरू, गाउँघरमा भएपछि यति धेरै काम हुन्छ, के गर्नु, एकछिन बस्नु पनि पाइँदैन। त पनि छ, पानी खाँदैछ मेरो बाख्राहरू। यो चाहिँ पर तोरी उखालेर सुकाएको क्या साथीहरू, गुन्द्रुक लाउनुको लागि एकदमै मिठो हुन्छ नि त तोरीको गुन्द्रुक। अब तेरो पालिली खा, यसरी दिनुपर्छ क्या मकैको पिठो घोलेर बाख्राहरूलाई। खाँदैछ मेरो बाख्राहरू चाहिँ मजाले। ल अब कुखुरालाई चारो दिनु पर्यो, किनभने तिमीहरूलाई चाहिँ छोपेको मैले, लान्छ नि त भौँसोहरूले, चिलले लान्छ नि त, त्यही भएर मैले चाहिँ तिमीहरूलाई छोपेको अवस्था। ल खा तिमीहरू पनि, अघि छोपेर राखेको भागिहालेछ। ल यसलाई चाहिँ मैले यसलाई पनि छोपेको थिएँ नि त साथीहरू, यहाँ त्यो चाहिँ भागेछ, चारो खाँदैछ। अब यता अर्को कुखुरालाई दिनुपर्ने छ चारो, के गर्नु छोड्यो भने चिलले लगिहाल्छ। यस्तो छ साथीहरू मेरो काम, एकछिन बस्नु पाइँदैन। अब यहाँ चाहिँ मसिनो चल्लाहरू छ क्या, हिजो अस्ति भर्खर निकालेको 13-14वटा छ क्या साथीहरू। लु खा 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 खा, यसरी दिनुपर्छ नि त साथीहरू, के गर्नु, जिन्दगीको गोरेटोमा धेरै गाह्रो छ मलाई। साथीहरू फाइनली अब घरको काम चाहिँ मैले सबै सकाएँ। सुँगुरलाई चारो पनि दिएँ, कुखुरालाई चारो पनि दिएँ, बाख्रालाई पानी पनि दिएँ। अब फेरि हिँडेको मल लाउनु, किनभने सकेको छैन नि त, त्यही भएर फाइनली साथीहरू म चाहिँ हिँडेको। हेर्नु साथीहरू, म त्यत्रो गरामा यत्रो बोराको मल जाँदो रहेछ। अब यति मात्रै छ, त्यो पनि ठुलो गरा छ, पुग्छ कि पुग्दैन पनि हेर्नु, यस्तो पोखेको छ। साथीहरू अब चाहिँ सक्नु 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 आँटो। बुवा पनि आउनुभएछ नि त अहिले लास्टीमा सघाउनुको लागि। यति सकिसक्यो, अब अलिकति यति बाँकी छ, यति यस्तो घाम छ क्या साथीहरू, के गर्नु, बुहारी भएपछि गाह्रो छ काम गरी खानु। यति धेरै मल लगाइसक्यो। यस्तो गर्मी छ भने नि फेरि अब जाडोको दिनमा यस्तो गर्मी भइरहेको छ। ल फाइनली गाइज सक्यो मल लाएर चाहिँ। ल अब चाहिँ घर हिँडेको, बल्ल बल्ल सक्यो, यत्रो गर लाएर। यस्तो मेरो चाहिँ टाउकै दुखिसक्यो क्या साथीहरू, मल लाउँदा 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 चाहिँ सक्या, घर हिँडेको। त पछाडि चाहिँ मेरो छोरी। ल अब चाहिँ मकै गोडाइ, ए मकैमा मल लाउने काम सकियो होइन साथीहरू फाइनली। अब चाहिँ पानी चिसो खाने, अनि त्यसपछि चारो टिप्नु जानुपर्ने छ क्या सुँगुरलाई। काम चाहिँ यत्तिकै हो है साथीहरू, हाम्रो गाउँमा चाहिँ जति गरे पनि कामै सक्दैन, खालि काम भोको भोकै गर्छ।
यो मकै गोडिसकेर फेरि दाउरा कुदेको कुदेकै कुदेको कुदेको गर्नुपर्छ क्या साथीहरू। माइतमा एउटा सिन्को नभए चाहिँ काम गर्ने मान्छेलाई चाहिँ नि यहाँ बुढाको घरमा आएर यति धेरै काम गर्नु पर्दो रहेछ होइन। माइतमा धेरै काम गर्ने मान्छेलाई चाहिँ बुढाको घरमा आएर सुख पाइँदो रहेछ क्या साथीहरू। यति कुरा चाहिँ मैले अनुभव गरेको छु। अब चाहिँ हिँडेको म चारो खोज्नु, काम चाहिँ मेरो कति हो कहिले सक्दैन क्या साथीहरू। म चाहिँ साह्रै दुखिया रहेछ क्या, काम चाहिँ फेरि एक्लै भएर यति साह्रो पर्दैछ कि के गर्नु जिन्दगीको गोरेटोमा। यस्तै है साथीहरू, मेरो चाहिँ मुलाको पत्ताहरू अनि यताउति के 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 टिप्छु होइन। यहाँ चाहिँ हेर्नु न, आलुबारीमा अस्ति हात्ती हिँडेर यस्तो पारेको छ साथीहरू। यहाँ चाहिँ मेरो छोरी छ, मलाई सघाउनु आएको अरे चारो खोज्नु। ल साथीहरू, म चाहिँ चारो टिप्दैछु, कहीँ नथिच्नु ल। हेर्नु न साथीहरू, कति दुःख पाइन्छ नि गाउँघरमा बिहे गरेपछि। यस्तै हो, बस्नु पनि पाइँदैन, यस्तो काम गर्नुपर्छ, काम नगरिकन खानु पाइँदैन। के गर्नु साथीहरू, मेरो जिन्दगी चाहिँ यस्तै छ है। तपाईँहरूको चाहिँ कस्तो छ होइन? तर काम त गर्नुपर्छ नि साथीहरू, काम नगरी पनि हुँदैन, किनभने हामी मान्छेको कामै हो क्या काम गर्ने यताउति। अब घर भएपछि सुँगुर टुङ्गुर पनि पाल्नै पर्यो यताउति, बुढाको पैसा मात्रै हेर्नु पनि नहुने नि त जस्तो साथीहरू। त्यही भएर माइतमा हुँदा चाहिँ तर साथीहरू मैले एउटा काम नगरेको, एउटा सिन्को धरी नभाँचेको होइन। र यहाँ बुढाको घरमा आएपछि चाहिँ मुरीभरि काम गर्नुपर्छ क्या, बदली धरी यस्तो धेरै काम। मेरो माइतको मनीहरू, माइतको साथीभाइहरू, दिदीबहिनीहरूले हेऱ्यो भने पनि हो मेरो दिदी त कति काम गर्ने भएको भन्छ होला, किनभने हाम्रो माइततिर त काम गर्दैन नि त, त्यति काम हुँदैन नि त साथीहरू। त्यही भएर यस्तो मेरो चाहिँ काम। ल हेर्नु साथीहरू, मेरो मेहनतको फल यस्तो फल्दैछ, मेरो मेहनतको फल। यसको पत्ता मुनि मुनिको चाहिँ के गर्नुभयो भन्नुहुन्छ होला होइन। यसको मुनि मुनिको पत्ता चाहिँ यहाँ छ, मैले टिपेको सुँगुरलाई चारो। हेर्नु सक्नुहुन्छ, यो सबै मेरो मेहनतको फल हो। ल साथीहरू, यस्तो दुःख छ मलाई चाहिँ, यति छ काम, के गर्नु। तपाईँहरूकोतिर चाहिँ काम हुन्छ कि हुँदैन होइन साथीहरू? हाम्रोतिर चाहिँ यस्तो धेरै काम गर्नुपर्छ, के गर्नु साथीहरू, काम नगरी पनि नहुने, काम गरी पनि नहुने, यस्तो छ मेरो जिन्दगी। के गर्नु, सुँगुरलाई चारो पालेपछि चारो दिनै पर्यो साथीहरू। हाम्रोतिर सुँगुर पाल्छ होइन, हाम्रो तपाईँहरूकोतिर चाहिँ पाल्दैछ कि पाल्दैन। यस्तो दुःख गर्नुपर्छ क्या साथीहरू, के गर्नु, दुःख नगरी पनि खानु नहुने, नपुग्ने, दुःख पनि गर्दा पनि कति गर्नु वाक्कै लाग्छ क्या साथीहरू। जिन्दगी देख्दाखेरि गाह्रो छ साथीहरू, काम गरी पनि यस्तो काम गर्नुपर्छ। चारो हो चारो, ल चारो पनि काटिसकेँ, अब चाहिँ म पकाउनु पर्ने हुन्छ। साथीहरू, अब चाहिँ फाइनली चारो पनि खोजेर ल्याएँ। अब चाहिँ यसलाई काटेर मसिनो बनाएर पकाउनु पर्ने हुन्छ। सुँगुरलाई चारो यसरी दिन्छ है हाम्रो चाहिँ सुँगुरलाई चारो होइन। तपाईँहरूकोतिर चाहिँ के गर्छ थाहा छैन, हाम्रोतिर चाहिँ यसरी नै दिन्छौँ काटेर।
काम पनि गर्नुपर्छ साथीहरू, काम गरेर केही पनि सानो हुँदैन, तर अति चाहिँ नगर्नु है साथीहरू। यस्तो काममा चाहिँ अस्ति पनि पाइँदैन। रात परिसक्यो, बिहानको 10 बजीदेखि काममा लागेको, उठेदेखि 10 बजी त के भन्नु साथीहरू होइन, उठेदेखिको काम गरेको हेर्नु बेलुकाको 3 बजिसक्यो होला। यस्तो काम गर्नुपर्छ के गर्नु। ल साथीहरू, अब चाहिँ म लुगा धुनु जाँदैछु है। काम छु, त्यति लुगा धुनुपर्ने छ, हेर्नु सक्नुहुन्छ यस्तै यस्तै। फाइनली लुगा पनि धोएर सके, यति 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 लुगा धोएँ।
के भनेको?
हाम्रो खाजा साथीहरू यो चाहिँ
नुन पनि लाएर पिन्नु भएको छ भनेको।
अनि
नुन नलाई चाहिँ कसरी खुर्सानी म त पिनेरै राखेको थिएँ कि घरमा।
मकै गोडेर यस्तो भइरहेको छ।
अह नगरे जाँडक्सीको चाहिँ कुरा गर्दै नगर। म त चामल उठाउन आयो भने दिन्न, जाँडक्सी लाग्यो भने दिन्न पनि, बरु जाँदिनँ पनि, खाँदिनँ पनि। जाँडक्सी चाहिँ त्यहाँ चलाएछ भने म खाँदैन।
चलाउँदैन हौ। को नि त अब चलाउने सबैको सल्लाह अनुसारको हुन्छ त।
खानेले चिसो खान्छ,
मिठो।
एकै कुरा चिसो चाहिँ सबैले ल्याउने।
नखाने आफ्नो आफ्नो आफ्नै घरमा गएर खान्छ। जो जसलाई जाँड खानु मन लाग्छ, रक्सी खानु मन लाग्छ, त्यो आफ्नै घरमा जान्छ खान्छ। लोसारको टाइममा सबैले प्रत्येकको घरमा पारेकै हुन्छ सबैले मान्छेले।
सुन्नु होला साथीहरू कुरा।
अनि के र त्यहाँ जाँड रक्सी बनाउनु नगर है त्यस्तो काम, त्यस्तो काम नगर है त्यस्तो काम।
अझै हजुर, अझै अझै बोल्नुहोस् न हजुर।
को कस्तो हुन्छ, को कस्तो हुन्छ पनि छ के यहाँ मातेर खाएर निउ खोज्ने, बाहिर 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 जाँड रक्सी खाने, अनि घरमा गएर तथना भनेर गाली गर्ने, मात्ने, रिस उठ्ने, बात्ने, त्यस्तो मान्छे मैले धेरै देखेको छु यो गाउँ। हो कि होइन भन त? अनि त्योभन्दा जाँड रक्सी चलन नगर न, बाहिर किनेर खाएर मातेर छादेर निउ खोज्छ बाँच्छ भने त्यो अलग कुरा हो। त्यस्तो काम चाहिँ नगर है। त्यस्तो काम गऱ्यो भने त म त 700 पैसा पनि दिन्न, बरु जाँदिनँ पनि, खाँदिनँ पनि, जाँदिनँ पनि, आउँदिनँ पनि बरु।
सुन्नु होला हजुर, हाम्रो कतले गएको प्रधानमन्त्रीजी।
साँच्ची हो, जाँड रक्सीको काम गऱ्यो भने नि अहिले नै मैले भनिदिएको छु, म 700 पैसा पनि दिन्न, म सहमति पनि हुन्न लोछारमा। जाँड रक्सी चाहिँ दिएछ भने, त्यहाँ बाँडेछ भने खान्छ, चिसो खान्छ न।
लु होक्से खाएर अगायो साथीहरू।
तिमी
अब चाहिँ मकै गोड्नु लागे।
मातेर आयो नि भन्छ।
हिजो मल्लाको मकै चाहिँ आज बोलेको नि त, ए गोडेको नि त, त्यही भएर
मैले भनेको अन्त के भने गएर निउ
घरमा
मकै गोड्नु लाग्यो ल साथीहरू।
खोजिहाल्छ अनि बिचराहरूलाई बित्थामा टेन्सन, हामीलाई
घरको मान्छेलाई।
यता हेर्नु हाम्रो गाइजहरू।
पनि टेन्सन, उनीहरूलाई पनि टेन्सन। पुरा निउ खोज्दै थियो उसो त। खै के भने हामीले सुन्यो।
फाइनली गाइज मकै पनि गोडेर सक्यौँ आज चाहिँ मैले होइन। हिजो त्यत्रो खेतालो हुँदा पनि सकेन, आज सक्यो होइन साथीहरू, त्यही नै भयो। अनि अस्ति मैले मल लाएदेखि चाहिँ भिडियो बनाएको थियो, तर इन गर्नु पाइनँ। आज चाहिँ म त्यो मल्लाको भिडियो, गोडेको भिडियो जोडेर, सबै जोडेर हजुरहरूलाई देखाउनु गइरहेको छु। अनि मैले अस्ति भिडियो इन गर्नु पाएन नि त साथीहरू, काम धेरै थियो, त्यही भएर त्यस्तै भयो। हेर्न यहाँ चाहिँ यस्तो राम्रो राम्रो फुल छ होइन, तर हाम्रोमा चाहिँ एउटा छैन क्या, फुल रोप्नु पर्ने छ साथीहरू। हेर्नु यस्तो दामी फुल छ। अनि म यति भन्दै यहीँबाट भिडियो इन्ड गर्न चाहन्छु। ओ my God, कस्तो दामी फुल देखेको हेर्नु न गाइज। आमामामा, फुलको छेउमा त मलाई पनि अर्कै देखिँदो रहेछ क्या। यति भन्दै नै चाहिँ कामहरू यस्तै भयो उस्तै भयो। हजुरहरू चाहिँ मेरो यो भिडियो हेरेर इन्जोय लिनुहोला। त्यतिन्जेलको लागि चाहिँ म अर्को भिडियो पनि ल्याएर आउनेछु, इन्जोय लिनुहोला है साथीहरू। यति भन्दै चाहिँ म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye, love you.